हेलो एभ्रिवान, अब आज हामी उता कता हो लमजुङ जाँदैछौँ घुम्नको लागि। हामी स्कुटरमा जाँदैछौँ। अहिले चाहिँ यति जाने भेला भएको छ, कोही गइसक्यो। यहाँ कसैलाई कुर्दैछौँ, अहिले हामी देखाउँछौँ। के जाम तेल हाल्दै गरौँ के।
सङ्गमलाई भन नि तिम्रो।
हेलो साथीहरू, हामीहरू चाहिँ जाँदैछौँ लमजुङ रैनासको तन्सुगम। अनि हामी लालिमदेखि आउँदै हुनुहुन्छ। ल हामीहरू चाहिँ यहाँ खैरेनीमा भेला भयौँ। हामी चाहिँ यो यता अस्मिताहरू यहाँ छन्, अब खिनाहरू आउने। टोइलेट जाने भए जानु। अब चाहिँ हामी यहाँबाट जान्छौँ।
अब यता गाउँ जस्तो ठाउँमा त चिसो हावा आउँछ। चाहिँ डुङ्गे कटेर डुङ्गेबाट यता मासतिर छिरेको छौँ।
खतमै भयो नि त, यति यतिको। के चिप्लेको छ।
हालेर यहाँ
यहाँ हेर न चिप्लेको।
कति राम्रो देख्यो हजुरलाई त।
ए ए
हे आशिका दिदी
एडभेन्चर।
हाम्रो आधा पार्टीहरू यहाँ आइसक्यो, पार्टीहरू। यहाँ यस्तो हिलो रहेछ, खुट्टा जुत्ताको हालत यस्तो भयो।
हजुर,
हे प्रभु,
जुत्ता देखाउ त।
अरू पार्टीहरू आउँदैछ अब।
चलाउने पार्टीहरूको त्यस्तो भयो, अर्को पार्टीहरू आउँदैछन्। हामी कहाँ आइपुग्यौँ अहिले? पालुङटार आइपुगेछौँ। ऊ अर्को पार्टीहरू।
कुन खै किन?
यताबाट भन्छु कि त्यो।
कस्तो राम्रो देखेको पातले। प्रभु, हामी हिँड्दा हिँड्दा थाकिसक्यौँ, अझ कति छ?
यो चाहिँ हामी रङ बाटो आएछौँ।
अब हुन्छ सबैजना।
राइनोस्कोप लास्टमा जाऊँ है।
सिधा गरी बनाऊ है अहिले भिडियो। यस्तो बनाउँदै गर्ने।
सेम न गाइजहरू, पख हामी लास्टमा जाऊँ।
बनाउनु भयो।
भिडियो गर। जानु न जानु, लास्टमा भिडियो गराउँछ भनेको चाहिँ।
भिडियो मात्रै बिगार्छ नि यार।
पारा हामीलाई रुवायो आज राइनो सोट हो कि राइनो के हो जातिले। आया राइनो राम्रोसँगले तल खोल्छौँ खस्ला फेरि।
तिम्रो जुत्ताले मेरो सबै मैला लाग्यो कि साइकल।
आया यहाँबाट लिएर आएको ठिकै भयो, स्कुटर नल्याएको भए धेरै नै हिँड्न पर्ने रहेछ नि।
अनि
यहाँ सबै थाकेर इसाक कस्तो भयो? रमाइलो? आया सबैजनाको यहाँ हालत खराब छ, अहिले फर्किँदा के हुने?
तर दिदीलाई पनि हरेक
ल्याउनु त एकचोटि।
100 रुपियाँको चस्मा।
हो।
साइड लगाउनु भएर हामी चाहिँ यहाँ बल्ल यहाँ कहाँ हो यो फेदमा आइपुग्यौँ। डुम्रेबाट 3.5 घन्टा ए त्यति नै लाग्यो होला। अझै पुग्नु छ, यहाँबाट जानु छ अझै।
माथि हेर।
पहेँलो पर्दैन हेर्नुहोस् लाली गुराँस।
हेलो, कस्तो राम्रो भ्यू देखिन्छ नि
ओके।
साथीहरू, हामी चाहिँ राइनसकोट आइपुग्यौँ। ल त्यही रहेछ लालीगुराँस फुलेको चाहिँ। हामी चाहिँ भर्खर आइपुग्यौँ यहाँ। हालत कस्तो भयो पात्तिरू? दामी भयो
बबाल भयो, बबाल। फुल्ली एडभेन्चर।
अब चाहिँ हामी खाजा खान्छौँ।
राइनसकोट फुल्ली एडभेन्चर, सबै आउनु होला यहाँ।
ल हामी चाहिँ यहाँ राइनसकोट आइपुग्यौँ। यहाँ गाइजहरू झ्या काटी बेउरा ए
यस्तो राम्रो छ ठाउँ होइन त, अब को गइहाल्छ? प्याक भयो भने भर्खरै।
उता त सङ्गमको अनुहार भिडियोमा त केही पनि देखेन, रुख मात्र देखियो। किन रुवै तिम्रो हल्लिएको आएको क्यामेरा कि कस्तो हल्लिएको आएको के। हामीहरू चाहिँ आइपुग्यौँ। यस्तो रहेछ यहाँ चाहिँ। कहाँ गयो? के भयो लोके तिम्रो? ए लास्टै लामो रहेछ क्या, हामीले त सोचेको पनि थिएन। यता चाहिँ फुल फुल उ गर्ने,
2 घन्टाको बाटो होइन यो।
यता चाहिँ फुलहरू, त्यो गुराँसको फुलको बोटहरू रहेछ। अन्सु राइडर राइडर कस्तो लाग्यो जर्नी भन ल।
मजा आयो मलाई त, केही भएकै छैन।
के भयो अरे?
हजुर, मलाई त एकदम मजा आइरहेछ, केही पनि दुखेको छैन, आनन्द आयो।
के भयो अरे? गाइजहरू कस्तो भयो?
अफ रोड भनेपछि एन्टर
अरे आफ्नै गफ छ।
गफ दिएछ नि, गफ दिएका खिच न।
टक्क जेब्रा झोलामा एक झोला अगाडि सामान राखेको
सङ्गम
सबभन्दा बोर लागेको छ र दिमाग खराब
भए होइन, पछाडि यत्रो यत्रो झोला बोकेर बस्यो मान्छे।
किन आइछु नेपाल भयो होला
कोही कोही निदायो ठाडै।
तानिदिन्छ त्यसले त, बाइकले भन्दा मिठो तानिदिन्छ।
हामी यहाँ खाजा कुर्दैछौँ।
हाम्रो 120।
म त कस्तो देखियो होला। हामी चाहिँ यहाँ खाजा कुर्दैछौँ। खाजा खाएर चाहिँ माथि जाने अब।
दामी पिकअप भनेको एन्टरको हो कि एप्रिला सेप्रिला नि
लोके तिम्रो अनुभव भनिदेऊ त आउँदाको।
होइन र?
कुरा नगर।
बाटो कस्तो थियो भनिदेऊ त।
बाटो त के भन्ने, डोजर त्यो चेनवाला डोजर हिँड्नेवाला जस्तो। लोग्यो भने त डोजरले बाटो छेक्यो होला।
म त यति भएको कि भेना है, तपाईँहरू सबै कता कता है, म आउँछु।
तिमीले तान्दा त तानेको थियो होला नि, तानेको थियो नि होइन?
तानेको
त्यो दादा आफूले है भनेको के।
त्यो होइन, मैले त्यहाँ कुरा गरेको।
लाइभ बसेको अरे।
भिडियो कल गरे नै हुन्छ मेरोबाट त, केही फरक पर्दैन।
ल भेना ए एक शब्द भनिदिनु त बाटोको बारेमा।
एक शब्द,
होइन के कस्तो लाग्यो बाटो?
बाटो डेन्जर छ।
बाटो दुई शब्द।
ऊ खाजा आयो क्या, खाजा आयो यता नदेखाउ खाजा।
ए खाजा आयो ल। यहाँ चाहिँ चाउमिन हो कि चाउमिन मात्र पाउँदो रहेछ, अरू केही पनि पाउँदैन अरे।
है।
आज चाहिँ
आमा ल ल ल सर ओ
गॉड।
ल
अङ्कल अरू केही पनि पाउँदैन खाजाहरू।
सुकुटी चिउराहरू त्यही हो।
खाए पनि चाउमिन, नखाए पनि चाउमिन।
खै यसो प्रभुको नाममा
एक घन्टा समात्दा त सबले।
ल हामी चाहिँ खाजा चाहिँ खासै केही पाएन, चाउमिन खाएर निस्क्यौँ। अबै चटपट पाएन है।
चटपट पनि चाउचाउ
अब म आउनुपर्छ क्या के चटपट खोल्न, पानी पऱ्यो क्या झन्।
तनहु
ल हामी चाहिँ यहाँ उक्लिँदैछौँ। लोके कस्तो देख्यो त्यो ज्याकेट लिएर?
त्यो कस्तो यसरी
अँ यो त अब मोर्ने बेला भइसकेको रहेछ के, यति धेरै झऱ्यो
मर्ने बेला नि भुइँ नै यत्रो रहेछ यो पालो चाहिँ।
होला नि त। कहाँ गयो दुईजना?
अरू ठाउँमा त यत्रो झुपुक्क परेको है।
भिडियो गर्ने मान्छे।
ल हामी चाहिँ फाइनली राइनो स्कोरमा आइपुग्यो।
ल यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ। यहाँ खासै मौसम चाहिँ राम्रो भएन, पानी पर्न लाग्यो।
पानी पर्यो गाइस।
यहाँ तलबाट बोलाएको बोलाइ छन्। हामीहरू चाहिँ अब लाग्यौँ घरतिर। यहाँ फोटो सेसन छ अझै।
अगाडि यहाँ उठ्छु कि फेरि म अलिकति।
ओए चस्मा ल्याइछ ल।
मैले लगाएको।
यहाँ चाहिँ यस्तो छ। हामी चाहिँ पानी परेर खासै घुम्न पाएनौँ, अब हामी फर्किहालेको। पानी परिसक्यो, त्यही भएर चाहिँ अब चाहिँ हामी फर्केको।
जाम क्या छिटो।
ल ऊ त्यो ग्राउन्ड हो, हामी चाहिँ फर्केको। अब पानी पर्यो, त्यही भएर चाहिँ हामी चाहिँ अब घर जानु लागेको, खासै बस्न नि पाएनौँ। फोटोसोटो खिचेर ल पार्टीहरू जान लागिसक्यौँ। अब हामी चाहिँ पानी पर्यो कि त्यही भएर। आउँदा आउँदै पानी पर्यो, रुख बाटोमा चाहिँ यसरी रुख भाँचेको रहेछ। हामीले चाहिँ यसरी लिएर आयौँ हामीले, हेर्नुहोस्। ल अरू सबै छोडेर भागिसक्यो, हामी तिनवटा स्कुटर चाहिँ पछाडि। हामी चाहिँ यसरी
राइनोको त अब जिन्दगीमा आइन्दा लाग्छ।
हो आइन्न होला। अनि कस्तो भयो यात्रा? हामी चाहिँ भर्खर डुम्रे आइपुग्यौँ, माथिबाट झर्दा झर्दा सबैको हालत खराब छ, पानीले भिज्यो। गुड इसाक 1.5 घन्टा बस्यौँ घुम्न चाहिँ। यहाँ खाजा खान लागेको हामी चाहिँ, पानीले पचत्तै भयो। हेलो,
यिनीहरूको त मोबाइलहरू चाहिँ यहीँ पो रहेछ क्या है।
कस्तो भयो ट्रिप आजको?
रमाइलो पनि भयो, दुःख पनि भयो,
पानी त भेटायो होला।
सबै भयो।